अघिको भन्दा अहिले धेरै राम्रो हो। अघि यहाँ के थियो, बुट्टा थियो, यहाँ खोल्सी थियो, यहाँ थाकलघारी थियो।
अस्ति भर्खरै असार 15 गते हामीले यो राजानागी युवा क्लबको खेल मैदान वरिपरि हामीले यो रोपेका बिरुवाहरू, यो बिरुवाहरूमा के कस्तो हुँदैछ भन्ने कुराको निगरानी हामी दैनिक राख्दछौँ। र यो अस्ति भर्खरै रोपेको यो स्वामीको बिरुवाहरू, यो स्वामी राम्रै छ। आज राजानागी युवा क्लब सम्पूर्ण युवाहरूलाई भेला गरेर चाहिँ यो बार बार्ने कामको सुरुवात गरेका छौँ। पक्कै पनि फुल रोपेर बोट बिरुवा रोपेर यो नराम्रो त हुँदैन नै।
अघिको भन्दा अहिले धेरै राम्रो हो। अघि यहाँ के थियो, बुट्टा थियो, यहाँ खोल्सी थियो, यहाँ थाकलघारी थियो। अहिले त धेरै राम्रो भयो।
यहाँ त जङ्गलै थियो नि, पहिला त पुरै जङ्गलै थियो।
जङ्गलै थियो, अहिले त धेरै राम्रो भएको छ। फुल भन्ने कुरो धेरै राम्रो हो। भविष्य चैत वैशाखमा नफुले पनि असोज कार्तिक मङ्सिरसम्ममा पहेँलै फुल फुलेदेखि अति राम्रो हुन्छ।
आज जुन यो फुल रोप्ने कार्यक्रम सुरु भएको छ, यो वरिपरि फुल रोप्यो भने पनि यसले झन् यसको सुन्दरता भोलि अर्कै हुन्छ भन्ने यो बारेपछि त हुन्छ नि।
एकदम राम्रो। अब यो बारेपछि।
भयो। नमस्ते सम्पूर्णलाई, म चाहिँ र आज चाहिँ हामी 2082 साल 4 महिना 31 गते कृष्ण जन्माष्टमीको दिन यो हाम्रो राजानागी रङ्गशालामा चाहिँ आएर हामीले यो हाम्रो फुलबारी गार्डनलाई चाहिँ हामीले आज बारबेर गरेर चाहिँ यसलाई चाहिँ मजाले गार्डन बनाएर राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ हामीले एउटा पार्क जस्तो बनाउने एउटा उद्देश्यले हामी एउटा फुलबारीहरू रोप्नका लागि हामीले फुलबारीहरू फुलहरू कतिपय त रोपेको पनि छौँ र बारहरू पनि अब बारेको नै छौँ भन्दै हाम्रो यो राजानागी रङ्गशालाको वरिपरि चाहिँ हामीले विभिन्न प्रजातिका बिरुवाहरू पनि लगाइसकेका छौँ। यसको केही वर्षपछि यसको रिजल्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भन्दै आगामी आउने यही आउने दसैँमा चाहिँ तपाईँहरू सबैजनालाई यही भिडियो मार्फत चाहिँ मैले हजुरहरू सबैलाई चाहिँ हामीले यो एउटा यस यहाँनिर चाहिँ एउटा श्रम कार्यक्रम भनौँ न, श्रम दिवस नै भनौँ न, एउटा यसलाई चाहिँ आएर हामीले रुखहरू रङ्गाउने प्लस सरसफाइहरू गरेर चाहिँ यसलाई चाहिँ हाम्रो राम्रो एउटा दृश्य अवलोकन गर्ने खालको चाहिँ एउटा ठाउँ बनाउने जमर्को गरेका छौँ। त्यसैले सम्पूर्णलाई आएर हामीलाई साथमा साथ दिनुहोला भन्ने कामना गर्दै